नमस्कार, फोकस न्युजको पर्खाइमा आफ्नो टेलिभिजन सेट अगाडि बसिरहनुभएका र युट्युब र फेसबुकको माध्यमबाट विश्वका विभिन्न स्थानबाट हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म सुदीप अधिकारी। दर्शक महानुभाव, प्रहरीले अनुसन्धान गर्ने काम कुनै चटकेले बजारमा दुई चारजना भेला गरेर डमरू बजाउँदै आउनुहोस् आउनुहोस् भनेर देखाउने चटक होइन। यो आम नागरिकले बुझेकै छन्, तर ढिला पो होला कि सत्यता बाहिर आउन? कतै अवशेषका रूपमा अझै पनि प्रमाणहरू छन् भने ती पनि नष्ट पो भइसक्ने हुन् कि भन्ने जिज्ञासा चाहिँ सर्वसाधारणमा जागृत हुनुलाई पनि प्रहरीले आत्मसात गर्नुपर्छ। हुन त कति अनुसन्धानहरूका वर्षौंपछि मात्रै सत्यता बाहिर आएका छन् र अर्को कुरा, नेपाल प्रहरीको हरेक युनिट छिर्ने बेला कार्यालयको जनाउ दिने सङ्केत बोर्डमा लेखिएको हुन्छ नि, सत्य सेवा सुरक्षणम। यो नेपाल प्रहरीको मूल मन्त्र पनि हो। त्यसैले यही मूल मन्त्रलाई आत्मसात गर्दै अनुसन्धानबाट चाँडै नै सत्य तथ्य बाहिर आओस् यही कामना गरिरहेका हुन्छन् हरेक घटनामा त्यसको सत्यता पर्खिएर बसेकाहरूले। अनि अर्को कुरा, नेपाल प्रहरी दक्षिण एसियामै नाम कहलिएको सुरक्षा सङ्गठन हो। दर्शक महानुभाव, प्रहरी यस्तो सङ्गठन हो जसका सदस्यहरूले वहन गर्ने जिम्मेवारीलाई नेतृत्वले गुण र दोषका आधारमा केलाउन र प्रश्न उठेमा त्यसको नियत बुझ्न जरुरी हुन्छ नै हुन्छ। चेन अफ कमान्डमा चल्ने सङ्गठन भएकाले यसका प्रत्येक सदस्यले गर्ने राम्रा कामको जस नेतृत्वले पाउँछ, नराम्रा कामको अपजस पनि उसले बोक्नुपर्ने हुन्छ। त्यही कारण असल नियतले गर्दा गर्दै पनि सदस्यबाट हुने गल्ती नेतृत्वसम्म ठोक्किन आइपुग्छ, त्यसलाई नेतृत्वले स्वीकार्न सक्नुपर्छ। तर हाम्रो देशमा यस्तो विरलै मात्रै भएको छ। आज यी र यस्ता विषय यहाँ ल्याउनुका पछाडि प्रहरीले नक्कली भुटानी शरणार्थी बनाउन मोटो रकम कुम्ल्याउने गिरोहको पर्दाफास गरेको विषयमा केन्द्रित छौँ हामी। सुरुमा चाहिँ यो रिपोर्ट हेर्नुहोस्।
अमेरिकाको आश काम नबनेपछि गिरोहकै पर्दाफास, नक्कली भुटानी शरणार्थी प्रकरण। दर्शकवृन्द, यति बेला भुटानी शरणार्थी बनाएर नेपालीलाई अमेरिका उडाउने गिरोहको खुलासा भएपछि चारैतिर यसकै चर्चा भइरहेको छ। पूर्व मन्त्रीदेखि बहालवाला सचिवसम्म घटनामा मुछिएपछि थप तरङ्ग ल्याइदिएको छ। कतै भागदौड र लुकामारी चलिरहेको छ भने कतै अब आफू पनि फसिने पो हो कि भन्ने डरले मुटु कमाउनेहरूको होस हवास उडिरहेको छ। ओठ तालु सुकेको छ। यो एउटा सामान्य ठगी मात्रै होइन, सर्वसाधारणलाई ठग्न राज्य संयन्त्रमै कसरी सेटिङ हुन्छ भन्ने तथ्यको पटाक्षेप हो। 3 दशकभन्दा बढी नेपालमा शरण लिइरहेका नेपाली भाषी भुटानी नागरिकलाई अमेरिका लगायत तेस्रो देशमा पुनर्वासको चाँजोपाँजो मिलाइएको थियो। त्यस सन्दर्भमा छुटेकाहरूलाई पनि पुनर्वास गराउन सरकारी समिति बनाइएको थियो। त्यति समितिको प्रतिवेदन जुन सार्वजनिक भएकै थिएन, त्यसैको उपसूचीमा नेपाली नागरिकहरूको नाम थपी भुटानी बनाएर अमेरिका लैजाने भनेर 10 देखि 50 लाख रुपैयाँ असुली भएको थियो। प्रतिवेदन नै सच्याएर नाम थप्ने सम्मको हरकतमा गृह मन्त्रालयका तत्कालीन सचिव, मन्त्रीका सल्लाहकार समेतको संलग्नता देखिनुले अपराधको सेटिङले मुलुकलाई कसरी चकडेको छ भन्ने देखाएको छ। जब राज्य संयन्त्र नै यो हदको अपराधीकरणमा प्रयोग हुन्छ, सर्वसाधारण कसरी नठगिउन्, जनजनको प्रश्न यही छ अहिले। अनि अर्कोतिर जसले अमेरिका पुग्ने सपना देखेर किर्ते काम गराएर पैसा बुझाए उनीहरू पनि यो बदमासीका उत्तिकै हकदार हुन् भन्ने पनि बिर्सनु हुँदैन। तिनलाई पनि कानुनी कठघरामा उभ्याउनु पर्छ। यही प्रकरणका कारण वास्तविक भुटानी शरणार्थी जो तेस्रो मुलुक पुनर्वासको प्रतीक्षामा छन् उनीहरू पनि अन्यायमा पर्नु हुँदैन। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै करोडौं रकम असुली प्रकरणमा प्रहरीले हालसम्म 8 जनालाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याएको छ। अझै केही व्यक्तिमाथि पक्राउ पुर्जी जारी भएको र उनीहरूको खोजी भइरहेको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभएको छ।
दर्शकवृन्द, खसीको टाउको राखेर बाख्रीको मासु बेच्ने भने जस्तो मात्रै चाहिँ नहोस् प्रहरीको अनुसन्धान र कारबाही। र अर्को कुरा, तपाईँ हामी पनि बिना वर्दीका प्रहरी हौँ भन्ने कुरालाई बिर्सिनु हुँदैन। यसो भन्दै गर्दा प्रहरी सङ्गठनको नाक चाहिँ नफुलोस् यति लामो भएर। यद्यपि राम्रा र नराम्रा सबै पक्ष हेरिन चाहिँ जरुरी छ नै छ। भन्न खोजेको के भने नि, हामी सबैले मिलेर यस्ता भण्डाफोरमा सहयोग गर्नै पर्छ। दुःखी काम गर्नेलाई खोजी खोजी खोरमा जाक्नै पर्छ। नेपाल आमाको काखमा बसेर कोखामा छुरी रोप्न खोज्नेहरूलाई खोजी खोजी कानुनी कठघरामा उभ्याउनै पर्छ। अब चाहिँ बाँकी सन्दर्भ हेर्नुहोस् यो रिपोर्टमा।
23 करोड 25 लाख झ्वाम, कसको आयो त नाम? दर्शकवृन्द, भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहको मुद्दा जिल्ला प्रहरी परिसर काठमाडौँले हेरिरहेको छ। विभिन्न जिल्लाका नागरिकबाट पैसा असुल गरेको आरोप लगाउँदै परिसरमा अहिलेसम्म 106 जनाले 20वटा उजुरी दिएका छन्। उनीहरूले कुल 23 करोड 25 लाख ठगी भएको उजुरी दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक सीताराम रिजालले जानकारी दिनुभएको छ। यद्यपि योभन्दा धेरै संख्यामा पीडित भएको अनुमान गरिए पनि अन्य व्यक्ति सम्पर्कमा आइ नसकेको उहाँको भनाइ छ। हाल उजुरीमा उल्लेख भएका व्यक्तिमाथि अहिले अनुसन्धान जारी रहेको प्रहरीको भनाइ छ। गिरोहले विक्रम सम्वत 2077 देखि नक्कली शरणार्थी बनाई ठगी अभियान चलाएको खुलेको छ। यस सम्बन्धमा पहिलो पटक गत जेठमा अपराध अनुसन्धान कार्यालयमा उजुरी परेको थियो। घटनामा मुख्य आरोपी मानिएका केशव दुलाल, सानु भण्डारी र टङ्क गुरुङ झण्डै 10 महिनापछि गत चैत 12 गते पक्राउ परेका थिए। त्यसको केही दिनपछि सन्देश शर्मा पोखरेल र सागर थुलुङ पक्राउ परेका थिए। उनीहरूकै बयानका आधारमा गृहका अधिकारी र उच्च राजनैतिक नेतृत्व संलग्न भएको तथ्य बाहिर आएको अपराध अनुसन्धान कार्यालयको प्रारम्भिक अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। घटनाको थप अनुसन्धान र कानुनी कारबाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जिल्ला प्रहरी परिसरलाई पक्राउ परेका आरोपी सहितको अनुसन्धान फाइल हस्तान्तरण गरेको थियो। 875 नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रपञ्चमा सामेलको आरोपमा समातिएकाहरू राजनीतिक नेतृत्वबाट संरक्षित छन् र अनुसन्धानको राडरले स्वयं राजनीतिक नेतृत्व अर्थात् मन्त्री भइसकेकाहरूलाई पनि समातेको छ। पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी मात्रै नभई पूर्व गृहमन्त्री बालकृष्ण खाँडको संलग्नतालाई पक्राउ परेकाहरूको बयानले उदाङ्गो पारिदिएको छ। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकारदेखि तत्कालीन गृह सचिव टेकनारायण पाण्डेकै संलग्नताको लहरो तान्दा राजनीतिक नेतृत्वसम्मकै पहरो थर्किएको छ। यो प्रकरणमा आरोप लाग्ने बित्तिकै एमाले सचिव समेत रहेका पूर्व मन्त्री रायमाझी फरार छन्। पूर्व मन्त्री खाँडले आरोप अस्वीकार गरेका छन्। उनीहरूको बचाउमा कसरत भएको शङ्काले मुलुकमा कानुनी राज कमजोर भएको मनोविज्ञान झन्झन बढ्दै झ्याङ्गिन्छ। कथाचित पनि जो कसैमाथि छानबिनमा यो प्रकरणमा छुट हुनु हुँदैन। प्रहरीले यो घटनाक्रमको निष्पक्ष छानबिन गर्नुपर्छ। राजनीतिक सौदाबाजी गर्दै सरकारले प्रहरीलाई दबाब नदेओस्। आरोपितहरू स्वच्छ र असंलग्न हुन् वा निरपराध हुन् भने उनीहरूले प्रहरीलाई सहयोग गर्नुपर्छ। जुनसुकै ओहदामा पुगेका व्यक्ति किन नहुन्, उनीहरूमाथि निष्पक्ष छानबिन गर्नुपर्छ नै पर्छ।
संसारमा जहाँ पनि आपराधिक घटनाको अनुसन्धान प्रहरीले नै गर्ने हो, राज्य सञ्चालन गर्नेले यसको हेक्का राख्नै पर्ने हो। तर अनुसन्धानको यो मर्म विपरीत निजामती कर्मचारीको नेतृत्वमा विभिन्न समिति बनाएर अपराध अनुसन्धानका लागि प्रहरीले प्रयोग गर्ने पद्धतिमाथि धावा बोलेर अनुसन्धान गर्ने प्रहरी नै घटनामा संलग्न भएको निष्कर्ष निकालेर जेल हाल्ने सम्मका काम नेपालमा भएकै छन्, जसले गर्दा अहोरात्र खटिएर अनुसन्धान गर्ने प्रहरी अधिकारीहरूको मनमा ढेङ्ग्रो किन नबजोस् त? यद्यपि अघि सुरुमै भने जस्तो प्रहरीलाई ढुक्क भएर अनुसन्धान गर्ने वातावरण यो राज्यले अझै तयार गर्न सकेको चाहिँ छैन। अझ भनिहालौँ, यहाँ त ठुटे नेताहरू आफ्ना कार्यकर्ता परे प्रहरी खोरसम्मै पुगेर छुटाउन दबाब दिने परिपाटीले यो देशको प्रहरी सङ्गठन आफै कमजोर बनिरहेको छ। बिचौलिया बनेर खोरसम्मै पुग्छन्। यो घटनामा पनि यस्तै गन्ध आइरहेको गाईगुई कतै चलिरहेको छ। दर्शक महानुभाव, यस विषयको थप प्रसङ्ग अझै बाँकी नै छ। त्यसअघि एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। हिमशिखर टेलिभिजन त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुकको पेज मार्फत फोकस न्युज हेर्दै हुनुहुन्छ तपाईँ र आज हामी लहरो तान्दा पहरो नै थर्किएको एउटा विषयमा केन्द्रित भइरहेका छौँ। नेपाल प्रहरी शक्तिबाट प्रभावित नहुने र अनुसन्धान कार्यमा सम्झौता नगर्ने सङ्गठन हो भन्नेमा सबैलाई पूर्ण विश्वस्त बनाउन सक्नुपर्छ। प्रहरी सङ्गठनको नेतृत्व गर्नेले कर्तव्य पालनामा नेपाल प्रहरी अझै उच्च मनोबलका साथ कार्य सम्पादनमा खटिने विश्वास दिलाउन सक्नुपर्छ। निष्पक्ष अनुसन्धान कानुनी राज्यका आधार हुन्। यसले पीडितलाई न्याय दिलाउनुका साथै दण्डहीनताको अन्त्य गर्न सक्छ। शक्तिबाट प्रभावित नभई निष्पक्ष अनुसन्धान कार्यमा नेपाल प्रहरीले सम्झौता गर्दैन भन्ने विश्वास दिलाउन सकोस् प्रहरी सङ्गठनले। अब चाहिँ आजको विषयवस्तुकै बाँकी सन्दर्भ हेरौँ यो रिपोर्टमा।
चारैतिर खैला बैला नेताहरूको दौडधुप र भेटवार्ता, कसले के भने? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने प्रलोभन दिएर ठगी गर्ने गिरोहमा राजनीतिक दलका नेताहरूकै नाम जोडिएपछि यति बेला खैला बैला मचिएको छ। ठगी गिरोहमा संलग्न भएको आरोपमा एमाले सचिव समेत रहेका पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी लगायत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उहाँ बहालवाला सांसद पनि हुनुहुन्छ। यस्तै लहरो तान्दा पहरो थर्किने डर यथावतै छ। भ्रष्टहरूलाई नछाड सरकार भन्दै नागरिक दबाव पनि उसै गरी छ।
टोपबहादुर रायमाझीलाई हिरासतमा ले। खबरदारी, प्रचण्ड सरकारलाई खबरदारी। टोपबहादुर रायमाझीलाई पक्राउ गर। श्री काजी दाई।
यता नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच शनिबार पनि भेटवार्ता भयो। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको भेटवार्तामा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा चासो राख्नु भएको प्रधानमन्त्री प्रचण्डले जानकारी दिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणका दोषी कोहीले पनि उन्मुक्ति नपाउने भन्दै प्रचण्डले प्रक्रिया पद्धति र ऐन अनुसार कारवाही अघि बढ्ने स्पष्ट पार्नुभयो।
दिँदैन। प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। तपाईँले छ्याट्ट सोध्नु भएको थियो, मेरो कुरा भएन भनेको थिएँ। अस्ति पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा, त्यसमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा
भनेको टोपबहादुर रामबहादुरहरूलाई बचाउँ भन्ने हो उहाँको।
त्यस्तो भनेर बचाउँ भन्ने त उहाँले भन्न सक्ने कुरा भएन नि। प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि बचाइदेऊ भन्न आउन त कसैले पनि सक्दैन।
तपाईँ दबाबमा पर्नुहुन्न?
पर्दैन।
त्यस्तै एमाले अध्यक्ष ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणका अभियुक्तलाई एमाले बचाउन लागेको भन्दै केही एमाले विरोधी व्यक्तिहरूले हल्ला चलाएको जिकिर गर्नुभयो।
अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ अध्यक्ष?
तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा?
होइन, त्यो आरोप छ भनेको, यो आरोप विषयमा केही बोल्न म
त्यो केही यस्ता खालका मान्छेहरू छन् बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्।
यता राजनीतिक दलका अन्य नेताहरूले पनि आफ्ना धारणा सार्वजनिक गरिरहेका छन्। नेकपा एमालेका नेता शेरबहादुर तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पार्टी सचिव टोपबहादुर रायमाझीको अवस्थाका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने बताउनु भएको छ। नेता तामाङले नक्कली भुटानी शरणार्थी प्रकरणमा आफ्नो दलले अनुसन्धानमा सकारात्मक सहयोग पुर्याउने बताउनु भएको छ।
यो विषय उठेकै छ। सबैभन्दा पहिला नेकपा एमाले यो विषयमा सरकारले गरिरहेको अनुसन्धानमा सहयोग गर्छ र यो विषय प्रश्न उठे पछाडि यसको उत्तर जरुरी छ, यो छिनोफानो हुनुपर्दछ। नेकपा एमालेको कोणबाट यसलाई अनुसन्धानलाई प्रभावित गर्ने हिसाबले, अनुसन्धानलाई सकारात्मक प्रभाव गर्ने, त्यसलाई सपोर्ट गर्ने हिसाबले हाम्रो सपोर्ट हुन्छ, तर अनुसन्धानलाई नकारात्मक हिसाबले प्रभाव गर्ने पर्ने हिसाबले नेकपा एमालेको कुनै पनि भूमिका हुँदैन। म प्रश्न पार्न चाहन्छु।
त्यस्तै जसपाका नेता राजकिशोर यादवले नक्कली भुटानी शरणार्थी ठगी प्रकरण राज्य विरुद्धको गम्भीर अपराध भएकोले दोषी जोसुकै भए पनि उनीहरूलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनु पर्ने माग गर्नुभयो। यादवले नक्कली भुटानी शरणार्थी प्रकरणलाई राष्ट्रघात भएको बताउनुभयो।
केही गलत मान्छेहरूको कारणले गर्दा समग्र नेपाली राजनीति आज बदनाम भएको छ। त्यसैले हामीले आफ्नो तहबाट मलाई लाग्छ यो प्रक्रियालाई सघाउन तयार छौँ। प्रभावशाली या ठुला, पहिले के थियो भने नेपाली समाजमा खालि सानो माछा मात्रै समातिन्छ, ठुला माछाहरू समातिँदैन भन्ने मिडियाका हेडलाइन बन्ने गर्थ्यो। म त के भन्छु भने यो पालि तपाईहरूले ठुला माछामा पनि त्यो एकदम ठुलो माछा समातिने तपाईँले आफ्नो तर्फबाट भूमिका खेल्नुहोस्, हामीले चाहिँ आफ्नो तर्फबाट भूमिका खेल्छौँ।
त्यस्तै माओवादी केन्द्रकी नेत्री कल्पना धमलाले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपालको राष्ट्रियता, स्वाभिमान र स्वाधीनतामा पनि खलल पुर्याएको भन्दै यसमा संलग्न दोषीहरूमाथि कडा कारवाही हुनुपर्ने बताउनुभयो।
यो शरणार्थी प्रक्रियालाई अगाडि लैजाने कुरा गृहमन्त्रीले पनि त्यो अठोट गर्नुभएको छ र सुरु गर्नुभएको छ। प्रधानमन्त्री म कुनै प्रभावमा पर्दिन भनेर भन्नुभएको छ र अब मुलुकमा भ्रष्टाचारको अन्त्य हुने ढोका खुलेको छ। यो कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र यो जहाँसम्म भुटानी शरणार्थी, नक्कली शरणार्थीको कुरा छ, यो भ्रष्टाचार मात्रै होइन। आज भ्रष्टाचारको हिसाबले बहस भएको छ। यो आर्थिक लेनदेनका हिसाबले अरू चाहिँ आयोजनाहरूमा हुने भ्रष्टाचार जस्तो होइन। यो जघन्य अपराध हो, यो राष्ट्रघात हो। आफ्नो स्वाभिमान बेचेर, आफ्नो राष्ट्रिय स्वाधीनता बेचेर नक्कली शरणार्थी खडा गरेर विदेश पठाउनु। त्यसकारण यो भ्रष्टाचारको रूपमा मात्रै व्याख्या नगरियोस्।
र यति नै आजको फोकस न्युज। फरक विषयवस्तुसहित अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.himshikhartv.com.np login गर्नुहोला। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।